मलाई चाहिँ नदेखाउनु नि फेरि।
सेलरोटी बनाउने तरिका है गाइज, यो चाहिँ सेलरोटी यसरी बनाइन्छ। यो चाहिँ प्योर शुद्ध तोरीको तेल। यसलाई चाहिँ विभिन्न किसिमको भित्र चाहिँ आफ्नो टेस्ट अनुसारको गुलियो गुलियो स्वादिलो टेस्टको लागि कुनै अब ल्वाङ मसलाहरू पनि राखिन्छ, सुकमेलहरू, त्यसको टेस्ट छुट्टै आउँछ। अलि राख्ने ठाउँ चाहिँ नभए जस्तो लाग्यो मलाई। यस्तो हुन्छ। अनि यो सेल चाहिँ टलक्क टल्केको अलिक ब्राउन कलरको बनाएपछि चिटिक्क मिठो हुन्छ। यो चाहिँ एकदम लुलो छ, लुलो एकदम बेटर देन। यसलाई चाहिँ नेपालीमा शुद्ध सेलरोटी, फन्के रोटी, घुमुरे रोटी, यसको हरेक किसिमको नाम छ, तर बनाउने तरिका चाहिँ एउटै हो र खाने टेस्टमा फरक पर्छ। यो चाहिँ नेपालीहरूको महान पर्व तिहार, कसैलाई गिफ्ट, एउटा सत्कार गरिने एउटा किसिमको हो। यो चाहिँ यसरी बनाइन्छ, हेर्नु होला। जुन युज गरेर पनि हुन्छ। हातैले पहिला पहिला चाहिँ हाम्रो बोजूहरूको आमाहरूको पालामा चाहिँ हातैले घुमाउने चलन थियो।
आमाहरूले।
अहिले चाहिँ अब अहिलेको बुहारीहरू चाहिँ एकदम शौकिन, अलिकति हातलाई चाहिँ अब तेलले नपोलोस् भनेर एउटा सेफ्टी, यो चाहिँ सेफ्टी ट्याक्टिस हो। त्यही भएर यो टेक्निक चाहिँ एकदमै राम्रो पनि हो। यो चाहिँ हेर्दा अब यस्तो किसिमको हुन्छ होइन। दुईवटा भइसकेको छ। अब यसको धेरै त हुँदैन, 15 वटासम्म होला कि भन्ने अब आशा राखौँ।
15 बजेसम्म।
त्यही भएर यस्तो हुन्छ। यो बनाउनु एक झन्झटिलो छ है फेरि, यो चाहिँ एकदम झन्झटिलो। मोमो र यो सेलरोटी बनाउनु चाहिँ झन्झटिलो, खानालाई सजिलो, पक्क खायो भयो, तर बनाउनलाई चाहिँ यो एकदमै झ्याउ हुन्छ। यो हिजोदेखि नै उहाँजीले चाहिँ तयार गर्नुभएको थियो। अनि बिहानै उठेर फेरि यसलाई चाहिँ मजाले अब मिक्सरमा चाहिँ चामललाई पिसेर, भिजाएको चामललाई पिसेर मसला ससला राखेर गुलियो पिरो अमिलो अब के के चाहिन्छ सबै कुरा राख्ने हो। हुन्छ। अलि हाम्रो भाँडा चाहिँ कालो कालो भएको छ, किनभने तेलले डढेर यो सेल पकाउने मात्रै भाँडा हो, त्यही भएर यस्तो देखियो। त्यही पनि केही छैन, भाँडा सफा हुनु पऱ्यो, कालो भएर के फरक पऱ्यो, मन सफा हुनु पऱ्यो, भाँडा जस्तोसुकै भए पनि फरक परेन, सफा हुनु पऱ्यो, त्यही हो। हेर्दाखेरि तिनवटा रोटी भइसकेको छ। अब बिस्तारै यसले चारवटाको सङ्ख्या दिँदैछ। यो मतदान गर्ने जस्तै अब कतिसम्म आउँछ भन्ने कुरा हामीलाई पनि अड्कल त्यति थाहा छैन, तर लगभग लगभग हो बटर जस्तै पिठोको हिसाबले अब यो होला 200देखि 300वटा नै हुन सक्ने सम्भावना छ है फेरि।
घन्टा गर्छ।
नाति गरौँ न, यसरी घुमाउनु घुमाएपछि स्वाइँ गर्छ, त्यहाँ सेलरोटी स्वाइँ त्यति हो।